पछि पछि आउँदैन फेरि।
So hello and namaste everyone, welcome back to my channel. It's your boy Ashish, सिधै पश्चिमदेखि। अनि आज चाहिँ हामी धेरै पछि पौडी खेल्न जान लागेको छौँ। अरू पनि त्यहाँ पनि छन् कति धेरैजना दाइहरू छ त्यहाँ, साथी पनि छ। अब यहाँदेखि चाहिँ पौडी खेल्न जान लाग्छौँ। अहिले चाहिँ म हिँड्दै गइरहेको छु, हेर्न सक्नुहुन्छ चप्पल लगाएर मस्त। अब यहाँदेखि चाहिँ जान्छौँ हामी। भ्लग पनि धेरै पछि, अब त्यस्तो केही कन्टेन्ट नै हुन्न, के भ्लग गराउनु होइन, फेरि यस्तो डेली भ्लग गराउन पनि झ्याउ पनि हुन्छ। अब चट्ट लगाएर त्यहाँ बसिराखेका छन्। अब जाने रे हामी नहर पौडी खेल्न जान्छौँ यहाँदेखि चट्ट मजाले होइन। दाइहरूले बोलाउनु पर्छ अरे, त्यहाँ जान्छौँ, पौडी सौडी खेल्छौँ मजाले। अब के के हुन्छ हेरौँ है त। फाइनल्ली गाइस पौडी सौडी खेल्दै अब निस्किन लाग्यो यहाँदेखि हामीहरू होइन। त्यही हो, अब जान लाग्यो यहाँदेखि। मनोज दाइ चलाइराख्नु भएको छ। हाम्रो यात्रा सुरु भइसकेको छ यहाँदेखि मस्त। जाने न्यु सिटी जान्छौँ हामी। गाइस, अब न्यु सिटीबाट पनि निस्केको चट्ट लगाएर हेर्न सक्नुहुन्छ, दामी भएको छ हाम्रो न्यु सिटी अहिले। त्यही नै हो, अब यहाँदेखि पनि निस्किन्छु। This one is the next day. बस, दुईटा त मिल्दैन त यार, फेरि यसमा त दुईटा बस्न मिल्दैन। कहाँ लगिदिने, आऊ बस। नभए यसरी बसौँ नि त, एउटा बसेर एउटाको काखमा बस्यो भने बस त्यसरी। आऊ बस। And this one is the next day guys. अस्ति गएको थिएँ म पौडी खेल्न होइन, त्यहाँ चाहिँ एकदमै नजिक थियो। अनि त्यति धेरै कन्टेन्ट पनि भएन, त्यसैले अब आज नेपालगञ्ज जाँदैछु चट्ट लगाएर होइन। भान्जाको पनि बर्थडे छ, फ्युल पनि हाल्न छ अहिले बाइकमा। मायालाई लिन जाने हो अब चाहिँ, उसको इक्जाम पनि भ्याइसक्यो नि त होइन। ऊ चाहिँ नेपालमै बसेर पढिरहेको थियो, अब ऊ चाहिँ घरमा बस्छ अबदेखि होइन, इक्जाम भ्यायो अनि यहाँदेखि चट्ट लगाएर जाने हो। अब आज भान्जाको पनि बर्थडे छ।
म फ्युल हाल्छु, यहाँदेखि जान्छु मायालाई लिन। यो गाई चाहिँ बाइक पनि सेलमा छ होइन, हेर्न सक्नुहुन्छ। 33,300 निरन्तर किलोमिटर गुडेको छ, बाइक सेलमा छ। यदि कसैलाई चाहिन्छ भने चट्ट लाएर कमेन्ट गर्नु होला। त्यस्तो चाहिँ केही पनि प्रब्लम छैन बाइकमा, हेर्न सक्नुहुन्छ होइन। वान ट्याप स्टार्ट नै हुन्छ अझै पनि बाइक। हालिहालौँ अब होइन, नेपालगञ्ज जाने हो, म छोडिदिन्छु, पेट्रोल हाल्छु है त। पेट्रोल पनि हालियो, अब यहाँदेखि चलिन्छ। बाइकमा हावा कम छ, थोरै हावा हाल्नु पर्ला, त्यसपछि अब गइन्छ नेपालगञ्जसम्म होइन। अब भ्लग पनि के गराउनु यार, यस्तो गर्मी हुन्छ, कहाँ जाने के गराउने भ्याउनै हुन्छ क्या फेरि होइन। आजभोलि अब गर्मी अब लास्टै हुन्छ क्या हाम्रो यता, सही नसक्नु यार। बत्ती पनि बेला बेलामा काटेको काटै गर्छ, फेरि न्युज स्युज हेऱ्यो भने नेपालले बत्ती बेच्यो भन्ने सुनिन्छ, के हो के हो। अहिले चाहिँ म खजुरा आइपुगेको छु। यतातिर चाहिँ रोड बनेछ, उतातिर फेरि बनेको छैन। उतातिरको बाटोमा चुनाव आउन आउन लागेको बेला मात्रै विकास हुन्छ क्या गाउँठाउँमा होइन। त्यसैले प्रत्येक दुई दुई वर्षमा चुनाव हुनुपर्ने क्या, अनि बल्ल खतरा विकास हुन्थ्यो होला नेपाल चाहिँ होइन। पैसा खाने ठिक्क छ, नखाऊ भनेको पनि छैन फेरि जनताहरूले, खाऊ तर विकास पनि गर होइन। बालेन दाइ स्वतन्त्रबाट जितेको मान्छे एक्लै अब बालेन दाइलाई कामै गर्न दिए छैन क्या, अब नराम्रो बनाउनको लागि हुन्छ नि। यस्तो त देश छ यार, गर्ने मान्छेलाई त गर्न दिन्न। अब त्यो हाम्रो राजा वीरेन्द्रको शालिग राख्ने बेला झगडा चाहिँ यही चोकमा भएको हो। तर त्यो शालिग राख्दैमा के हुन्छ र, केही हुन्न जस्तो लाग्छ मलाई त होइन। राजा आउने होइन नि त शालिग राखेर राख्दैमा त्यस्तो ठुलो त्यति ठुलो इस्यु गराउनै पर्छ जस्तो थिएन। तर पनि अब के गर्नु, टाउकेहरूको खेल हो सबै होइन। यस्तो प्याक हुन्छ यहाँ ट्राफिक पुलिसहरू कहिले होइन क्या बस्ने यार। यस्तो अटोले बाटो रोकिरहेको हुन्छ होइन, सधैँ बिचमै बसेर गफ हानिरहेको हुन्छन् के। यहाँदेखि चाहिँ थोरै लेफ्ट साइड जानुपर्छ होइन, लेफ्ट साइड गएर राइट साइड टर्न हान्नुपर्छ यहाँदेखि। पहिला चाहिँ अब उता बस्थ्यो नि त उनीहरू राजा एयरपोर्टमा होइन, अहिले चाहिँ यता आफ्नो घरमा बस्छ, त्यो भएर यतैदेखि जानुपर्छ। अब यो चाहिँ हाम्रो सेतो बुके चोक हो। अस्ति यहाँ चाहिँ आएर केटाहरूले मूर्ति फोडिदिएको थियो शालिग चाहिँ, अहिले चाहिँ रिमेक बनिसक्यो रहेछ यार। राजाको शालिग राख्न नदिएको कारणले यहाँ यो किन राख्ने शहीदहरूको जस्तो कुरा गरेर चाहिँ फोडिदिएको रहेछन्। के भन्नु, सबैको अब आफ्नो आफ्नो सोचाइ हुन्छ होइन। बल्ल बल्ल घर भेटाएर पनि अब हामी फर्किन लाग्यो। ओहो ओ हेर्न सक्नुहुन्छ पछाडि एउटा भाइले भनेको भनेको अरू रहेछ के, दाइ भाउजूसँग भ्लग गराउनु पर्यो भनेर। भाउजू उता पछाडि बस्नुभएको छ, मक्ख पर्नुभएको छ आज बल्ल बल्ल भेट भएर। अब यस्तै त हो नि, यहीँदेखि होइन घुम्ने, त्यहाँदेखि चाहिँ लामो पर्छ होला नि, मलाई थाहा छ त। यो मेरो छोरी मुनु हाई भन्दे, आरुष हाई भनिदेऊ, बाबु हाई भनिदेऊ, ल हाई भनिदेऊ राजा, मेरो राजा। म को बाबु भनिदेऊ त, म को थाहा छैन? अङ्कल होइन? अङ्कल हो हाम्रो भाउजू, हाई भनिदिनु। वा ब्युटिफुल भाउजू। ए बत्ती गयो बत्ती।
हेर्नु न कति गोबरले फुटाल्छ। बाबा,
हजुर
आमा, फुटाल्छ।
समीक्षा हाई भनिदिनु। म भन्दैन फ्रीमा।
हेर्नु न कोबरा फुटाल्छ।
यता पनि देखाउनु न,
नाइ
हेर्नु न दादा।
देखाउनु न।
नाइ, उसको नाम चाहिँ घुघुती हो र ऊ मेरो भान्जी हो, प्यारो प्यारो भान्जी, लजालु केटी। म
दादा हेर्नु न।
ल सुस्मितालाई हाई भनिदिउ। ऊ तिमीहरूको भाउजू, सबले भाउजू हेर्ने भाउजू हेर्ने भनिरहेको थियो।
एउटा भुलु अहिले हुन्न।
अहिले गर्ने होइन त माया, त्यो त त्यस्तो गर्ने होइन अहिले। या एक्टर भान्जी हो त मेरो त। बुने हाई गरिदेऊ, हाई गरिदेऊ। फाइनल्ली गाइज बर्थडे सर्डे पनि मनाइयो होइन। अब राति पनि पर्यो, अब घर जान लाग्यो सबैजना। अब सब फ्यामिली नै आएको थियो होइन, अब जान लाग्यो। त्यही हो गाइज, अब भ्लग हिजो चाहिँ छोटो भएर अब यो दुई दिनको एकैचोटि बनाइदिएको, आज चाहिँ लामो हुन्छ होला अब चाहिँ। त्यही हो, आजको लागि भिडियो चाहिँ यति नै हो। हजुरहरूलाई भिडियो मन पर्यो होला, मन परेन भने के मिलेन के भएन चट्ट लगाएर कमेन्ट गर्नु होला। यति भन्दै आजको लागि भिडियो यहीँ अन्त्य गरौँ। सबैजना स्वस्थ मस्त रहनु होला। Tata bye bye.